अहिले समग्रमा तपाईँको चाहिँ बजारमा चलेको भन्दा धेरै कममा बहाल एग्रिमेन्ट भएको पाइयो। अघि हामीले एउटा अनुगमन गर्ने सिलसिलामा के भेटायौँ भने 73 सालदेखि 80 सालसम्म करिब करिब 7 वर्षको बहाल तिर्नुभएको छ। बहाल कर 26,000 तिर्नुभएको छ। अब मोटामोटी हिसाब निकाल्दाखेरि त्यो चाहिँ तपाईँको सटर कवल चाहिँ 3-4 हजारमा चलेको देखिन्छ क्या। किनकि हामी बहाल कर 10% लिन्छौँ, 26,000लाई हिसाब निकालौँ 7 वर्षले। त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यति सस्तोमा सटर पाउने ठाउँ होइन।
व्यवसाय दर्ता छ होइन, अब नवीकरणहरू बाँकी छ। अहिले केही बहाल करमा समस्या देखियो। अब चाहिँ बहाल करको दोहोरो मापदण्ड नेपाल सरकारलाई तिर्ने तिरी गरिरहेको, वडालाई पनि तिरिआएको छ। यसमा त्यो अलिकति त्यसमा कन्फ्लिक्ट गर्दा बहाल कर चाहिँ दाखिल नभएको यहीँ देखियो, फरक देखियो। हामीले जहाँ हेर्दाखेरि काहीँ काहीँ चाहिँ फरक, अब तिरेको र कर तिरेको चाहिँ फरक छ। त्यसको लागि चाहिँ केही अब विचार गर्नुपर्छ महानगरले। यथार्थ बहाल कति हो त्यसको बडा अनुसार कानुन बनाई असुल गरे राम्रो होला भन्ने हामीलाई लाग्छ।